छैन रे।
हिँड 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 8 बजे तैँले गरेको। त्यसपछि त्यो मलाई केही दिएन भने म यसलाई छोड्नु त्यस्तो।
त 1-2 महिना कहीँ पनि जान पाउँदैनस्।
होइन।
हरेक हटा नाटा एकचोटि हेर्छु। के हो, जाउँ न। के भयो? गाडीले ठोक्छ, ठोक्दैन, जाऊ न, जाऊ त। बाबुले यता त रेकर्ड गर्ने, बाबुको त्यो हेर्न मैले गाडीले कुटाउँछु कि
म केही पनि गर्नु, म गएँ भित्र।
गर्ने
म एकदम
बाबु
गाडी ठोक्दैछ यो। धेरै दिनपछि घरमा खाना बनाउन अल्छी लागेर यस्तो बजारतिर आज बजारतिर घुम्न रातिको 8 बजे थकाली खाना गाइस।
अँध्यारै हुनुपर्ने छैन रे। हजुर, मटन दुईटा हजुर।
भेज
बाघले के घाँस खान्छ?
बाघ हो त बिल्ली।
लिजालाई थकाले कहाँबाट भूत सवार भएको छक्का लाग्छ मलाई यहाँ। दिल्ली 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 लाग्यो भने दिल्ली आउँछस् होला।
मलाई भएको होइन, मलाई खानै मन थिएन, भातै खानमा
गाली गरिरहेको थिइस्, नल्याएको भए त पागल हुन्थिस् होला त। रातभरि सराप थिइस् होला मलाई।
भन्न भोकै बस्थेँ त्यो कारणले।
त्यो जिलेबीको चक्करमा त मलाई सराप थिइस् होला, थाहा छ।
किन्नुपर्छ ल, खुलेको छ भने
जान के भयो, यति टाढा आए त अब जिलेबी पनि किनिलेते।
छ छ।
खर्च तैँले गरेर यहाँ मैले
मैले खुवाउँछु भनेको छैन त, तैँले मलाई जबरजस्ती हिँड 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 8 बजे तैँले गरेको। म यहाँ घरकै ड्रेसमा आइरहेको छु, त्यो कारणले राति पो तयार हुन्छ भनेर।
खाए पनि मै खाइदिनु, कहाँबाट महिना आएन सधैँ। किन त्यो हामी नखानु? अरे गुन्डु कस्तो आजकल टाढो, म पनि बजार जान्छु अरे।
ट्र्याक्टर ल्याइदिनु भनेको
अहिले
परेन।
कसको एनिभर्सरीमा कहिले हो?
थाहा छ नि के भनेर मलाई ठगेको थिएँ, त्यो त बिर्सेँ त म। 2-3 महिनापछि आउँछ।
2-3 महिनाको मेरो फाइनेन्सियल सिचुएसन कस्तो होला, के होला, म आज कसरी भन्न सक्छु?
त्यो मतलब होइन, गुन्डुको सकिने बित्तिकै मेरो आइहाल्छ।
अब बाबुको त अब काहीँ न काहीँ बेला म्यानेज गरौँला नि, एउटा सानो गाडी साडी किनेपछि सकियो।
गुन्डुको त मै म्यानेज गरिदिएँ।
कुन्डुको म म्यानेज गर्छु, त आफ्नो म्यानेज गर्न
म गुन्डुको म म्यानेज गर्छु, तैँले मलाई के किनिदिन्छु भनेको जस्तो थाहा होला नि यसपालि।
भएन त। अब तेरो कति बेला जति बेला त्यो के भन्छ एनिभर्सरी आउँछ त्यति बेलाको मेरो फाइनेन्सियल सिचुएसन कस्तो हुन्छ, के हुन्छ, कस्तो हुन्छ होला थाहा छैन के पनि मलाई।
तैँले यो फाइनेन्सियल कस्तो छ त्यसैबाट थाहा पाउनुहुन्छ। अनि त्यसपछि त्यो मलाई केही दिएन भने म यसलाई छोड्नु त्यस्तो भयो के भन्नु गाइस, तपाईँहरू कमेन्ट गर्नु। यसले त अब एउटा के किनिदिन सक्नु भने एनिभर्सरीमा यसको फाइनेन्सियल क्राइसिस हुन्छ भने म त्योसँग बसेर के फाइदा छ अब एउटा गिफ्ट लिनु नसक्ने बच्चामा।
ए हो, त मलाई गिफ्ट then.
म त अन्त म ब्याचलर
पढाइरहेको छु, कलेज पुगाइरहेको छु,
गिफ्ट त आफ्नो चाहिँ गर्न।
कलेज लगिरहेको छु, बिहान पनि लगो बेलुका पनि लिएर आउँछु, पढाइरहेको छु।
कि हुँदाबाट बस्न म त गरेपछि म त दिने हो, म त फ्याल फ्याल दिनु त लाज बनाउँछु।
ल ले जा, मै आयो। Chess. What is my colour? कोही नहीं है। कस्तो लाज लागेको?
खोइ सन्तोष शनिबारमा जाँदा भेट्यो नि त, तामाले एउटा टिकटकमा पठाएको नि, त्यही बेस्ट के
कहाँ जाने अब शनिबार?
उहाँ भेटेटा
म जान्न, त एक्लै जान्दैस्।
तैँले भनेको थिएँ।
मैले कहिले पनि बाचा साचा गरेको छुइनँ। म त्यो बेडा गर्ने भन्ने बित्तिकै म कुरै सुन्न छोड्छु, थाहा छ नि। अहिलेसम्म त फिजिकली स्ट्रङ भएको छैन, अहिले छैन।
कि म स्ट्रङ भइसकेँ।
खाना पकाएर खान सक्दैनस्, के को स्ट्रङ?
खाना पकाएर खान सकेको भए अहिले म यहाँ आउनु पर्थ्यो 8 बजे राति।
तेरो कर्म खाना
होइन होइन, अहिले त 1-2 महिना कहीँ पनि जान पाउँदैनस्।
होइन,
हरेक हप्तामा शनिबार आउँछ, कुनै न कुनै शनिबार यसो मिलाएर जानुपर्छ कि हामी।
हुँदैन।
धेरै लाङ लाङ नगर। हरेक शनिबार, हरेक हप्तामा शनिबार आउँछ, कुनै न कुनै शनिबार हामी जानुपर्छ नि।
तैँले
त ल्याङ ल्याङ नगर, हरेक टाइम ल्याङ ल्याङ नगर, हरेक टाइम ल्याङ ल्याङ नगर।
राहुललाई पनि भनिसकिस्, तैँले राहुललाई पनि भनिस्।
मैले राहुललाई भनेको होइन कि
राहुल पनि जान्छ अरे शनिबार नै। ए त्यसलाई ऊ जाँदैछ नि त जान्न त्यस्तो
हुँदैन, म जान्न कहीँ पनि, मेरो कुरा नगर, म कहीँ पनि जानेवाला छैन। भर पनि नपर्छ बुझिस् लिजा। यो स्याटरडे अनि आउने स्याटरडे अहिले पानीको महिना छ, कहाँ पहिरो कहिले के कहिले के, कुनै जरुरी छैन। म कहीँ पनि जानेवाला छैन, मजाक नगर। ठिक छ, लुगा किनिदिनु अर्को कुरा हो, म किनिदिन्छु।
फेरि गाइस यो ब्लग बनाएन भने लुगा किनेको छैन, म हेर्छु यो शनिबार मैले एउटा वान पिस किन्दैन भने हुँदैन।
ठिक छ, शनिबारको वान पिसको एउटा भ्लग गाइजहरूलाई देखाइदिन्छु, ल मैले लिएर किनिदिएँ भनेर।
ल ल गाइस यो चाहिँ किनेन भने फेरि यो म मान्दिनँ, फेरि म एक्लै भए पनि मान्छु।
त्यसको फाइनली गाइज धेरै बेरको प्रतीक्षापछि फाइनली खाना आयो। Let's enjoy. Finally guys हाम्रो डिनर सकियो। अब हामी लिजाले पान खान्छु भनेको छ, पान पनि खाने अनि अब जिलेबी पनि भेट्यो भने लिने, त्यसो सिधै घर जाने।
सो गाइस फाइनली खाइवरी अब निस्केको, छिटो हिँड्न, 9 बजिसक्यो।
बोल्दै
कस्तो शान्त भएको छ है यताको बाटो अहिले, 9 पनि त बजिसक्यो नि त। बिरालोहरूतिर त 9 बजे सुनसान हुन्छ गाइस।
धेरै कम पपुलेसन भएको लाग्छ मलाई त। पपुलेसन कम छ विराटनगरमा।
अँ यस्तै ठिक ठिक हुन्छ।
पान खान्छ साँच्ची? पान खान्छ साँच्ची?
म त जिलेबी खान्न,
पान खान्छ खान्न?
जिलेबी खाँदा पनि जिलेबी छैन भने पान लिएर मेरो मोबाइलै घर भएन। सो गाइस हामी जिलेबी हेर्न जाँदैछौँ, छैन भने चाहिँ पान खाने।
Hello hello hello.
Hello यताबाट उताबाट अर्कोले तेरो हेलो गर्दैछु, खिचिरहेको।
कता कता? फाइनली गाइस जिलेबीको दोकानमा आएँ, तर लाग्छ जिलेबी नै छैन जस्तो। छैन? अब के खान्छस् त?
हजुर अँ सो गाइस मेरो फेभरेट ठाउँमा जिलेबी नै रहेन रहेछ।
पान खान्छस्?
अब पान खाने गरौँ। कस्तो इरिटेट भयो, कस्तो जिलेबीको क्रेभिङ भइरहेको थियो। ओइ लुगा हेर्न कस्तो राम्रो लाग्यो, शनिबार किनिदिन्छ त होइन वान पिस। गाइस किनेन भने तपाईँहरूलाई म कम्प्लेन गर्छु, यसो कति ठग छ क्यामेरा पछाडि भनेर।
सो गाइस हामी पान पसल पुग्यौँ। त्यो कुन पान खान्छस्?
मिठा
त्यो जर्रा खायो आज? त्यो पहिला पैसा गर्छ पान पक्रिन। खाल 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 हेरौँ।
मुखमै अट्दैन,
हटा न हटा, एकचोटि हेर्छु।
अट्दैन।
हाल हाल आदि फाल्दैन, हाल न हाल। अटो त थुकेर नि, थुकेर मुखबाट टमाटर खाएको।
यस्तो हो गाइस, पान खाएको खाना नआइ आइ जस्तो जस्तो पनि खाँदैछु, तर मजा आउँछ।
ओके गाइस, अब हामी घरतिर लागेको।
ल बाई।
अहिले कति बज्यो? 9 बज्यो। बाबु एक्लै घरमा होला यार,
बेग्लै होला।
कतिजना त्यसलाई परेसान गरिसकेको होला। हिजो अस्ति यहाँ
हाम्रो फेभरेट पानीपुरी
पानीपुरी कुरा गरेको होइन मैले, यहाँ जुन कुकुर कुदेको,
के भयो त?
त्यहाँ कुकुर जुन कुदेको झन्डै हामी लडायो बाइकबाट।
ए
कुछ भी
कुकुरको त यहाँ खाने नै छ के भयो।
हिँड्ने त राति नै मजा आउँछ नि, चिसो हुन्छ, गर्मी पनि हुँदैन।
अस्ति अस्तिको गर्मीमा पो आउनु पर्छ त, आज त शीतलै थियो।
कहिले गर्मी
हिजो अस्तिको
बाहिर निस्किन, ए राति आएको भए हुने भनेको, राति पनि गर्मी थियो।
राति। सो गाइस फाइनली हामी घर पुग्यौँ। घर आयौँ गाइस, घर आयौँ। थकाली छिटो गर।
थकाले खाएर थाके।
धनी धनी एनर्जी आउने ठाउँमा के हो?
कहाँको मसरुम हो यार?